ओके, फेरि पनि स्वागत छ। तपाईँ सुन्दै अनि हेर्दै हुनुहुन्छ सिटिजन एफएम 97.5, प्रोग्रामको नाम सिटिजन रोल। हामी दुईजना रहिसकेका छौँ र सुरुमा हामीले भनेका थियौँ यो चाहिँ यो हुन्छ नि आइसिसी वर्ल्ड कपको फाइनल म्याच भएको थियो, इङ्ल्यान्ड र न्युजिल्यान्डको बिच भएको थियो र शालिमार सिमेन्टले गेस एन्ड विन भनेर एउटा कार्यक्रम नै आयोजना गरेको थियो र लकी ड्र गरेर केही चाहिँ जो हुनुहुन्छ सहभागीलाई विनर पनि बनाइसकेको थियो र आजको
7जना विनर हुनुभएको छ, विशेष गरेर 7जना चाहिँ विनर हुनुभएको छ। उहाँहरूले आज चाहिँ गिफ्ट ह्याम्पर पाउँदै हुनुहुन्छ होइन? सो चाँदीको सिक्का
चाँदीको सिक्का पाउँदै हुनुहुन्छ। यो एउटा खुसीको कुरा पनि हो होइन, क्रिकेट प्रेमीहरूलाई पनि खुसीको कुरा हो र शालिमार सिमेन्टका प्रयोगकर्तालाई पनि खुसीको कुरा हुन सक्छ होइन।
शालिमार सिमेन्टले खुसीको कुरा हो र शालिमार सिमेन्टले बोलेको कुरा पुर्याउँछ, सिटिजन एफएमले गरेको कुरा पुर्याउँछ नि त।
यो नि अब कार्यक्रमलाई अगाडि बढाउँ होइन। र यति बेला हामी चाहिँ अगाडि निम्त्याउँदैछौँ शालिमार सिमेन्टको तर्फबाट चाहिँ रवि बस्नेतजीलाई।
Yes, of course.
रवि बस्नेतजी शालिमार सिमेन्टको तर्फबाट आउँदै प्लिज अगाडि आइदिनु होला। अब हामी जो चाहिँ विनरहरू हुनुहुन्छ विनरहरूलाई हामीले बोलाउने बेला भएको छ र जो विनर हुनुहुन्छ उहाँले पाउँदै हुनुहुन्छ आज शालिमार सिमेन्टको तर्फबाट चाँदीको सिक्का उहाँले पाउनुहुनेछ। के भन्नु मन छ भन?
एकदम चाँदीको सिक्का दिने योजना कहाँबाट आयो तपाईँको?
योजना त भन्दाखेरि नि अब कम्पनीबाट चाहिँ अब आइसिसी वर्ल्ड कप भएको थियो, त्यो बेलामा चाहिँ अब एउटा चाहिँ पार्टिसिपेन्टको रूपमा चाहिँ अब हामी तपाईँलाई पब्लिसिटी स्टन्ट हो यो पनि होइन सिमेन्टको। त्यसमध्येमा चाहिँ अब हाम्रो यो के भन्छ क्रिकेटको म्याच हुँदाखेरि चाहिँ अब हाम्रो नेपालमा पनि क्रिकेट प्रेमीहरू धेरैजना हुनुहुन्छ होइन। त्यसमा चाहिँ एउटा पार्टिसिपेन्ट भएर उहाँहरूलाई एउटा इन्करेज पनि हुन्छ र हाम्रो कम्पनी प्लस कम्पनीको पनि अब एडभर्टिजमेन्ट हुन्छ भनेर चाहिँ हामीले यो चाहिँ कन्सेप्ट राखेको हो।
ओके, शालिमार सिमेन्ट नै किन हामीले घर बनाउँदा युज गर्ने भन्नुहोस् न, फाइदा के छ?
अब सिमेन्ट त धेरै थरी थरीको छ, सबैले राम्रो आफ्नो भन्नुहुन्छ होइन। हामीले पनि आफ्नो सिमेन्ट राम्रो छ भन्छौँ, किनभने अहिले भिआरएम एक्स्ट्रा अवश्य छ।
अरूभन्दा एक्स्ट्रा केही छ कि भन्ने?
अहिले भिआरएम टेक्नोलोजीबाट नयाँ चाहिँ हाम्रो यो डेनमार्कबाट अहिले एउटा नयाँ हाम्रो इक्विपमेन्ट्सबाट आएर बनेको छ होइन। यसले पोल्युसन पनि कम गर्छ होइन, प्लस सिमेन्ट पनि अरूभन्दा अरूको तुलनामा चाहिँ यसले अलिक राम्रो बेस्ट बनाउँछ यो। त्यसले गर्दा यो सिमेन्ट शालिमार गोल्ड सिमेन्ट नै हाम्रो राम्रो छ भन्छु म चाहिँ।
जस्तो रविजी, अब शालिमार सिमेन्टको आफैमा एउटा राम्रो ब्रान्ड बनिसकेको छ र धेरै नेपालमा धेरैले प्रयोग गरिराख्नु भएको छ। अब शालिमार सिमेन्टले चाहिँ विशेष गरेर क्रिकेटलाई प्रायोरिटी दिएको देखियो कि होइन, यो फाइनल गेममा कम्तीमा पनि सहभागी बनाएर केही उपहार दिउँ भन्ने खालका कुराहरू राखियो। यो क्रिकेटको स्पेसली आइसिसी वर्ल्ड कप क्रिकेटलाई नै रोज्नुको कारण चाहिँ के होला?
होइन, स्पेसल क्रिकेटलाई मात्रै होइन, फर्दर अरू दिनमा पनि हामीले फुटबललाई पनि गर्छौँ। हाम्रो नेपालमा अब फुटबल छ, क्रिकेट छ होइन, अब बास्केटबल पनि छ, कलेज स्तरीय पनि छ। त्यो हाम्रो प्लानिङहरू अहिले बिस्तारै बिस्तारै भइरहेको छ होइन। पब्लिसिटी स्टन्टमध्ये चाहिँ अहिले हाल फर्स्टमा चाहिँ हाम्रो यो क्रिकेट परेको हो, तर पछि चाहिँ हाम्रो अब फुटबल पर्न सक्छ होइन, बास्केटबल पनि पर्न सक्छ, अब स्कुल स्तरीय पनि हाम्रो पर्न सक्छ।
जे पनि
त्यो चाहिँ हामी बिस्तारै बिस्तारै गर्छौँ त्यसको लागि।
ओके, अब चाहिँ
अब हामी चाहिँ विजेतालाई अगाडि बोलाउँदैछौँ। सबैभन्दा पहिला अगाडि आइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ राजु जङ साईलाई। राजुजी अगाडि आइदिनुहोस् र प्लिज अब तपाईँले जुन उहाँले पाउनुभएको गिफ्ट चाँदीको सिक्का उहाँ।
बधाई
ओके, तपाईँलाई धेरै धेरै बधाई छ राजुजी, तपाईँले चाँदीको सिक्का पाइराख्नु भएको छ। कस्तो लागिरहेको छ अलिकति भनिदिनुहुन्छ?
एकदम राम्रो लागिरहेछ।
जुन तपाईँले सहभागिता जनाउनु भएको थियो नि होइन, त्यो बेला चाहिँ यसरी विनर हुन्छु र आज चाहिँ शालिमार सिमेन्टको तर्फबाट चाँदीको सिक्कै पाउँछु जस्तो चाहिँ तपाईँलाई लागेको थियो कि थिएन?
त्यो त सोचेको थिएन। अब सबैले पार्टिसिपेन्ट हुन्छ, अब त्यत्रो लाखौँ पार्टिसिपेन्टमा म चौथौमा एकजना म पनि परेँ। यसमा एकदम खुसी लागेको छ, एकदम बधाई छ तपाईँलाई, शालिमार ग्रुपलाई।
ओके, र तपाईँलाई पनि धेरै धेरै बधाई छ राजुजी।
ओके
हस्, thank you.
सिमेन्ट युज गर्दा Shalimar
okay, पक्कै पनि।
okay, अभियसली।
ओके,
र अफकोर्स अब चाहिँ सिटिजन एफएम हेर्ने अनि सुन्ने गर्नु।
अब त्यस्तै गरेर अब हामी विवेक प्रताप सिंहलाई अगाडि बढाउँदैछौँ। विवेकजी, यहाँलाई स्वागत छ र विजयी हुनुभएकोमा तपाईँलाई बधाई पनि छ।
बधाई छ।
एकदम धन्यवाद।
कस्तो लागिरहेको छ?
एकदम म खुसी छु आज।
सबभन्दा पहिला अलिकति यता आउनुहोस् र सबभन्दा पहिला तपाईँले पाउनुभएको चाँदीको सिक्का लिइहाल्नु होला हाम्रो रविजीको तर्फबाट।
Thank you so much.
Okay, कृपया त्यहाँ हेरिदिनु होला। अलिकति छोटो बोलौँ पनि होइन, यो मौकामा किन छोड्ने। कस्तो लागिरहेछ शालिमार सिमेन्टले जुन एउटा कार्यक्रम आयोजना गर्यो गेस एन्ड विन, कस्तो लाग्यो? तपाईँ विनर हुनुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम रमाइलो फिल भइरहेछ होइन। मैले चाहिँ सुरुमा सोचेको थिइनँ, अब शालिमार सिमेन्टमा एज अ पार्टिसिपेन्ट्स भएको हुनाले चाहिँ अब गिफ्ट अरूको नै होला के होला, तर पछि चाहिँ अब यस्तो चाँदीको सिक्का पाएँ, एकदम खुसी लागिरहेछ। शालिमार सिमेन्टलाई धेरै धेरै धन्यवाद अनि फर्दर पनि अब यस्तो प्रोग्रामहरू गरिराखोस् होइन। अनि Shalimar cement rocks.
हस्, thank you.
Thank you so much. A Citizen FM as well.
Okay, thank you. अब त्यस्तै गरेर हाम्रो अर्को विजेता हुनुहुन्छ रोहित अधिकारी। रोहितजी अगाडि आइदिनु होला।
उहाँ कलेज स्टुडेन्ट छ। सबभन्दा पहिला चाहिँ चाँदीको सिक्का लिइहाल्नु होला, त्यसपछि हामी गफगाफ गर्नेछौँ। यहाँलाई बधाई छ रोहितजी।
Thank you.
अब भन्नुहोस्, अब यो सेम क्वेसनै हो होइन, कस्तो लागिरहेछ अब आज शालिमार सिमेन्टको तर्फबाट चाँदीको सिक्का पाउनुभयो तपाईँले, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। पार्टिसिपेट गर्दा चाहिँ अब जितिन्छ भन्ने जस्तो त त्यस्तो सोचेर चाहिँ पार्टिसिपेट गरेको थिएन। अब यो लक भनौँ वा के भनौँ, जितियो, एकदम खुसी लागिरहेछ। अझै पनि यस्तै कार्यक्रमहरू आउँदै जाउन् र यस्तै पार्टिसिपेट हुन पाइराखौँ भन्ने भन्न चाहन्छु। हजुर, म त सुनिरहेको छु, म सुनिराखेको हुन्छु।
हस्, thank you, thank you रोहितजी। सिटिजनको पेज लाइक गर्नुहोस्, हामीलाई सुन्नुहोस्, साथ दिनुहोस्, हुन्छ?
हवस्, म सुनिरहेको छु।
हस्, thank you, thank you. रोहितजी पछि अब लक्ष्मणजीको कुरा गर्छु। लक्ष्मणजी चाहिँ आज अनुपस्थिति हुनुहुन्छ। लक्ष्मणजी आउनुभयो, ओके, खुसीको कुरा। अहिलेसम्म आइपुग्नु भएको थिएन, लक्ष्मणजी पनि आइसक्नु भएको छ अरे। अनुराधा गुरुङजी अगाडि आइदिनु होला। बधाई छ अनुराधाजी तपाईँलाई। सबभन्दा पहिला तपाईँले पाउनुभएको गिफ्ट लिइहाल्नु होला। यो खुसीको क्षण, बधाई छ तपाईँलाई।
Thank you.
कस्तो लागिरहेको छ अनुराधाजी तपाईँलाई?
खुसी लागिरहेछ।
जुन तपाईँले सहभागिता जनाउनु भएको थियो नि गेस एन्ड विनमा, तपाईँले यसरी प्राइज नै जित्छु जस्तो चाहिँ लागेको थियो कि थिएन?
जित्छ भनेर ट्राई गरेको खास त।
ट्राई चाहिँ गर्नुभएको।
हजुर,
अब जब पहिलोचोटि अब अनुराधाजीले तपाईँले जित्नुभयो भनेर तपाईँको कुनै न कुनै माध्यमबाट एनाउन्स भयो नि होइन, कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लागेको छ।
हजुर
अब पनि सहभागिता रहनेछ होइन?
हजुर।
हस्, thank you, thank you. हस्, अहिले अनुराधा गुरुङजी हुनुहुन्थ्यो र अझै पनि हामीसँग विजयी साथीहरू हुनुहुन्छ। हामी उहाँलाई पनि एकपछि अर्को निम्त्याउँदै जानेछौँ। र शालिमार सिमेन्टकै बारेमा कुरा गर्नुपर्दा मैले बुझेको त पछिल्लो समयमा एउटा राम्रो ब्रान्डिङ गर्न सफल भएको छ र धेरैको मुखमा चाहिँ धेरैको दिमागमा शालिमार सिमेन्ट भएर चाहिँ बस्न सफल भएको छ। यो एउटा खुसीको कुरा पनि हो। अब अर्को साथी हुनुहुन्छ वर्षा महर्जन। बधाईका साथ वर्षाजी कृपया अगाडि आइदिनु होला। तपाईँलाई हामीले कुरेर बसिरहेका छौँ। यति बेला तपाईँले सिटिजन एफएममा प्रत्यक्ष सुनि पनि राख्नु भएको छ र प्रत्यक्ष रूपमा हेरि पनि राख्नु भएको छ।
सो कस्तो लागिरहेछ वर्षालाई?
धेरै खुसी लागिरहेछ होइन। अब हरेकलाई गिफ्ट जित्यो भने त्यहाँ इन्ट्रेस्टिङ हुन्छ होइन, एकदम खुसी नै खुसीको नै कुरा हुन्छ।
हजुर,
सो धेरै खुसी लागिरहेछ।
क्रिकेटलाई कतिको फलो गर्ने गर्नुहुन्थ्यो?
क्रिकेटलाई एक्चुली भन्नुपर्दाखेरि यही गिभ अवेले गरेर नै होला मैले धेरै फलो गरेको, नत्र फुटबल हो अलि धेरै फलो गर्ने भनेको होइन।
यो प्रोग्रामले गर्दा भन्नुहुन्छ।
हजुर हजुर, यो प्रोग्रामले गरेर।
यसको लागि शालिमारलाई thank you very much.
Very very
Okay, अब तपाईँले पाउनुभयो गिफ्ट दिइहाल्नु होइन, चाँदीको सिक्का।
thank you.
रमाइलो रमाइलो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
त्यो दिनको कुरा सम्झु न, जब तपाईँले सहभागिता जनाउनु भयो कस्तो भएको थियो?
एक्सपेक्ट गरेको थिएन, अब आफ्नो फोटो देख्दाखेरि चाहिँ एकदम रमाइलो एकदम खुसी चाहिँ भएको थिएँ होइन। तर साथीले ट्याग गरेर मात्रै थाहा पाएँ कि मैले चाहिँ ए विनर भएको रहेछ भनेपछि, त्यसपछि त्यसमाथि अझ चाँदीको सिक्का भनेपछि त झन् wow. Thanks to Shalimar group.
Okay, तपाईँलाई धेरै धेरै बधाई फेरि पनि।
Thank you so much.
अब हाम्रो अर्को साथीलाई निम्त्याउँदैछौँ, उहाँ हुनुहुन्छ लक्ष्मण लामा। अगाडि आइदिनु होला। लक्ष्मणजी, तपाईँ नआउने हल्ला हामीले सुनेका थियौँ, तर तपाईँ फाइनल्ली आउनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ। सबभन्दा पहिला तपाईँले पाउनुभएको गिफ्ट लिइहाल्नु होला। कस्तो लागिरहेछ? अलिकति अगाडि आइदिनुहोस् न, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै राम्रो लागिरहेछ होइन। कमेन्ट गर्ने बेलामा चाहिँ मैले यस्तो जित्छ जस्तो लागेको थिएन, त्यति कमेन्ट गरेको थिएँ कि अब
क्रिकेट कतिको हेर्नुहुन्छ तपाईँलाई? क्रिकेट कतिको खेल्न मन लाग्छ, हेर्न मन लाग्छ?
क्रिकेट त म खेल्छु पनि, अनि झन् हेर्दाखेरि झन् मजा आउँछ, खेल्छु पनि म।
भनेपछि क्रिकेटको तपाईँ एकदमै क्रिकेट प्रेमी हुनुहुन्छ होइन?
हजुर, क्रिकेटको फ्यानै हो। हजुर,
तपाईँलाई नेपालको क्रिकेटर हुन्छ नि सबभन्दा मनपर्ने को हुनुहुन्छ?
उहाँ क्याप्टेन, उहाँ के भन्नुहुन्छ, पारस खड्का, उहाँ नै।
पारसजीले तपाईँलाई।
हजुर सर,
अब तपाईँलाई फेरि पनि बधाई छ।
हजुर sir, thank you, thank you sir.
Thank you, thank you. Lakshmanji हुनुहुन्थ्यो। अब हामीसँग अन्तिम सहभागी विजेता हुनुहुन्छ रजनी नेउपाने। रजनीजी, यहाँलाई बधाई छ, कृपया अगाडि आइदिनु होला र तपाईँले पाउनुभएको गिफ्ट चाहिँ लिइहाल्नु होला।
Thank you so much.
कस्तो लागिरहेछ रजनीजी? अब कुरा गरौँ होइन, यो साइडमा अलिकति हेरेर अलिकति ओह्राउनु त।
एकदमै रमाइलो लागिरहेछ होइन।
अब भनिदिनुहोस् कस्तो लागिरहेछ? यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, हेलो सबलाई नमस्ते। म चाहिँ रजनी नेउपाने, म चाहिँ ई सेवामा छु अहिले चाहिँ होइन।
ओके,
जस मैले प्रेडिक्ट चाहिँ गरिरहेको हुन्छु र विनर पनि भइरहेको हुन्छु, साथीहरू चाहिँ देखेर छक्क परिरहेको हुन्छ कि। अनि शालिमारको चाहिँ म देख्दा बित्तिकै सिल्भर क्विन भनेर चाहिँ कोइन भन्दा बित्तिकै वा म पनि गर्छु भनेर गरिरहेको थिएँ होइन। अनि झ्याप्प म जसो विनर हुँदा चाहिँ एकदम रमाइलो लागिरहेको थियो र कहिले होला बोलाउने जस्तो भइरहेको थियो होइन। जस शालिमार ग्रुपलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so
तपाईँ ई सेवामा काम गर्नुहुन्छ, हामी ई सेवाको युजर पनि हो, भनेपछि तपाईँ र हाम्रो पहिलोचोटि भेटघाट भयो होला।
हजुर हजुर।
जस्तो अब तपाईँले जुन सहभागिता जनाउनु भएको थियो नि होइन, त्यो बेला चाहिँ तपाईँलाई त्यस्तो लागेको थिएन होला जितिहाल्छु अथवा यस्तै भइहाल्छ भनेर?
थिएन, लागेको थिएन।
पहिलोचोटि तपाईँको नाम कुनै न कुनै एउटा माध्यमबाट तपाईँले थाहा पाउनुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, वा मैले चाहिँ सिल्भर कोइन जितेँ है भनेर भनेको थिएँ मेरो साथीहरूलाई, एकदम खुसी लागिरहेको थियो। त्यही हो।
हस्, thank you, फेरि पनि बधाई छ।
हस्, welcome.
अहिले रजनी न्यौपाने हुनुहुन्थ्यो र यहाँले थाहा पाइहाल्नुभयो आज शालिमार सिमेन्टको आयोजना रहेको गेस एन्ड विनमा जो विजेता हुनुभयो र विजेता साथीहरूलाई हामीले अब चाँदीको सिक्का चाहिँ गिफ्टको रूपमा प्रदान गरिसकेका छौँ। शालिमार सिमेन्टको तर्फबाट रविजीले गिफ्ट दिइसक्नु भएको छ। रविजी, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तो सहकार्य यसरी नै अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु।
धन्यवाद। अब कार्यक्रमको लागि चाहिँ यहाँहरूले जुन सहयोग गर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। अब भोलिको दिनमा पनि फेरि हामीहरू सिटिजन एफएमसँग चाहिँ सहकार्य भएर चाहिँ काम अगाडि बढ्न सकौँ भने यहाँहरू सिटिजन एफएमको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Raviji.
Thank you very much.
अहिले त चाँदीको कोइन भइरहेछ, भोलि पर्सि सुनको कोइन आइरहेछ।
Of course, of course.
RJ यो Programme चलाउने आरजेहरूलाई
पक्कै पक्कै होइन, त्यो पनि हो। र एउटा जुन चाहिँ अब सिमेन्ट जुन ब्रान्डिङ गरिरहेको छ होइन, चाँदीको सिक्का मात्र होइन सुनको सिक्का दिनको लागि शालिमार सिमेन्टलाई त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन।
एकदम सक्षम त्यो पदमा पुगोस् अझै।
र रविजी thank you. हस्, okay.
Thank you so much.
र अब हेर्ने साथीहरूलाई, सुन्ने साथीहरूलाई भन्न चाहन्छु, अब यसपछि हामी फेरि पनि हाम्रो रेगुलर चाहिँ फर्मेटमा जानेछौँ।
Citizen FM 97.5 MHz, today's best tune.